स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई फास्ट फुड रेस्टुरेन्ट है, जसलाई चाहिँ फास्ट फुड रेस्टुरेन्टमा चाहिँ एज अ क्रू मेम्बर अथवा टिम मेम्बरको रूपमा तपाईँले काम गर्नुपर्ने छ। जस्तै तपाईँले कुनै पनि जानुभयो भने जस्तै बर्गर किङ, अहिले म्याकडोनल्ड देखाउँछु होइन, यहाँ तपाईँ सबै देख्नुहुन्छ नि कर्सरमा, यो सबै म तपाईँलाई आज देखाउँदैछु है त माल्टाको लागि। र स्यालेरी पनि 1 देखि 2 लाख हुन्छ है। र तर यसमा टिम मेम्बरको रूपमा काम गर्दै जानुभयो भने तपाईँले सबै काम गर्नुपर्छ। You have to work as a cashier, तपाईँले पैसा पनि लिन सक्नुपर्छ, वेटर होइन, वेटर जस्तो काम गर्नुपर्छ, किनभने कस्टमरको अगाडि गएर अर्डर लिनुपर्छ हो है। सो त्यसैतिर टिम मेम्बर भनेको तपाईँले सबै काम गर्नुपर्छ, बनाउनु पनि पर्छ, क्या पैसा पनि लिनुपर्छ, सोध्नु पनि पर्छ। सो त्यसैले टिम मेम्बर भनेको। अब यो फास्ट फुड रेस्टुरेन्टमा यस्तै आउँछ, यो बर्गरहरू, पिज्जाहरू होइन, सलाद बनाउने, यस्तो यस्तो चिप्सहरू है। So if you are interested then please do apply है त। र तपाईँलाई चाहिँ आज सबै माल्टाको देखाउँदैछु। त्यसपछि भिडियोको डिस्क्रिप्सनमा यो सबै लिङ्क हुन्छ, हेर्नु सबैको है त। क्यारियरमा आउनु है, अनि यो सब टिम मेम्बर है त, टिम मेम्बरको लागि तपाईँले गर्दै हुन्छ। तपाईँले आफ्नो नाम लेख्नु है त, आफ्नो इमेल लेख्नु, टेलिफोन नम्बर लेख्नु, डेट अफ बर्थ, मन्थ र इयर लेख्नु। अब आज 16 इयर ओल्ड, तपाईँ 16 वर्षभन्दा माथि हुनुहुन्छ कि हुनुहुन्न, यस लेख्नु। तपाईँ फुल टाइमको लागि काम गर्दै हुन्छ। Are you currently residing in Malta भन्छ, नो भन्नु है। अपलोड यो रिज्युमे भन्नु, अनि यहाँ क्लिक गर्नु, यहाँ पनि क्लिक गर्नु, अनि अपलोड गरिदिनु है त। अनि अझ डिजायर हेर्नु, यहाँ अझ यहाँ छ डिजायर पोजिसन भनेको छ नि, एज अ क्र्यू मेम्बर, यसलाई नै भन्छ टिम मेम्बर भन्दा पनि हुन्छ, क्र्यू मेम्बर भन्दा पनि हुन्छ। यो भनेको तपाईँलाई सबै काम आउनुपर्छ, as a cashier, as a waiter, as a cook होइन त। फास्ट फुडमा अब चाहना काम गर्नुपर्ने हुन्छ नि, काम पनि एकदम पेलान हुन्छ, पैसा पनि राम्रो हुन्छ है त। यस्तोमा त म्यानेजरमा चाहिँ नगर्नु है। के गर्दा तपाईँले पहिले विदेशमा, कोही विदेशमा हुनुहुन्छ, विदेशमा काम गरेको अनुभव छ भने त्यस्तोले चाहिँ गर्दा हुन्छ, तर तपाईँहरूले नगर्नु होला। तपाईँलाई कसैले रिफर गरेको छ, नो भन्नु है। अनि यहाँ सिभीलाई अपलोड गर्नु अनि सबमिट गर्नु है त। त्यस्तै अब यो अर्को छ म्याकडोनल्डको छ है त, म्याकडोनल्डको छ। यहाँ क्यारियरमा आउनु भने तपाईँ यहाँ देख्नुहुन्छ, हेर्नु त रेस्टुरेन्ट क्र्यू, यसलाई चाहिँ क्र्यू मेम्बर, यो पनि क्र्यूै भनेको है त। यो माल्टा मार्सामा छ है त। अब भ्यू अर एप्लाई भनेर क्लिक गर्नुभयो भने तपाईँले देख्नुहुन्छ है, यहाँ देख्नुहुन्छ सबै कुरा हेर्नु त है, रिक्वायरमेन्ट, अनि एप्लाईमा क्लिक गर्नु, अनि यो फर्म खुल्छ, you have to fill this form, okay है। यो फर्म खुल्छ, जस्तै आफ्नो डिटेल लेख्नुभयो, नाम, surname, date of birth, contact information लेख्नु, अनि प्रिफर्ड लोकेसन भन्छ सबै लेख्नु। अब यहाँ जे दिएको छ त्यसमा अल लेख्नु क्या। अब कुन यहाँ अल छ कि छैन हेर्नु, अल छैन भने एउटा कुनै ठाउँ देखिदिनु होला है, तर यहाँ अल हुनुपर्छ। अझै फेरि पाउँछ भने यहाँ फेरि लेख्नु, पाए कि पाएन हेर्नु त, अझै सबैमा लेखिदिनु, किनभने थाहा हुँदैन कहाँ भ्याकेन्सी छ भनेर है त। अनि referral person, if anyone refer you to this, तपाईँलाई कसै रिफर गरेको छ छैन भने not apply, not applicable, N N N/A लेखिदिनु, not applicable हुन्छ, त्यो भनेको चाहिँ not applicable भनेको है त। अपलोड your CV गर्नु होला, अनि गर्नु होला, अनि यो दुइटामा गर्नु होला, यसलाई I'm not robot गर्नु होला, एप्लाई भन्ने बटनमा क्लिक गर्नु होला है त। त्यस्तै अर्को छ यो चाहिँ हेर्नु त, यस्तो त बार टेन्डर पनि छ, ककटेल बार टेन्डर पनि छ, food and beverage supervisor पनि छ, एप्लाई नगर्नु यसमा। कस्ट कन्ट्रोल एप्लाई नगर्नु। अफिस एसिस्टेन्ट, तपाईँले के गरी अफिस एसिस्टेन्ट पहिले काम गर्नुभएको छ भने एप्लाई गर्नु। सेक्युरिटी गार्डको हो यो भनेको। अनि F&B server, that is waiter and waitress, pool attendant है त। यो जुनमा तपाईँले हुन्छ, जस्तै म फर इक्जाम्पल कुनै पनि एप्लाई गरेँ, जस्तै सर्भरमा एप्लाई गरेँ भने हेर्नु त, तपाईँले चाहिँ जुन 2024 भित्र तपाईँले एप्लाई गर्न सक्नुपर्छ। तपाईँले क्लियरली इङ्ग्लिसमा कम्युनिकेट गर्नुपर्छ, you should be very good in English है, किनभने यो माल्टामा छ अनि एज अ वेटर है त। अनि एप्लाई नाउमा क्लिक गर्नु होला, त्यहाँ एउटा फर्म खुल्छ अथवा के खुल्छ, अथवा तपाईँले एकाउन्ट भन्नुपर्छ, मलाई पनि थाहा छैन। मैले यहाँ फर्म खुल्छ, फर्म यो फर्म फिलअप गर्नु है, आफ्नो सिभीलाई अपलोड गर्नु, अनि यो दुईवटा बटनमा क्लिक गर्नुपर्छ जहिले, I'm not robot अनि सबमिट your application. Okay, म ब्याक गएँ किनभने मैले तपाईँहरूलाई यो छोड्नुपर्छ पछि, त्यसैले मैले ब्याक गएँ। ओके, अनि अर्को छ यो चाहिँ, यो पनि बर्गर किङ हो, तर यो चाहिँ आयरल्यान्डको रहेछ है। आज आयरल्यान्डको मैले देखाएको होइन, त्यही पनि तपाईँ हेर्नु होला, यहाँ आयरल्यान्डको एउटा भेटेँ मैले त अब होइन। अनि यो फर्म अन्त के गर्छ, if you are interested, interest हुनुहुन्छ भने आयरल्यान्डमा के गर्नु भने यहाँ आफ्नो इमेल आइडी हाल्नु अनि नेक्स्ट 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 गर्दै जानु है त। अनि यो छ, यो केमा छ भने क्यारियर छ, यो केमा छ, ब्यारिस्टामा छ, यो एउटा मात्र भ्याकेन्सी हो जस्तो लाग्छ मलाई, ब्यारिस्टामा छ होइन। अब ब्यारिस्टाको काम तपाईँलाई राम्रोसँग आउँछ भने तपाईँले चाहिँ एप्लाई गर्नु। हेर्नु त, requirement fluent in English both spoken and written. Okay, अनि केही छ कतै एप्लाई गर्ने दिएको छ, यहाँ सिभी छोड्नु पर्ने ठाउँ यही हो है। तपाईँले आफ्नो यो इमेलमा छोड्नु होला, किनभने यहाँ कतै दिएको छैन, अरू त्यस्तो केही दिएको छैन। ओके, यहाँ दिएको रहेछ, सरी, यहाँ दिएको छ हेर्नु त, interested candidate are invited to apply by sending CV by through email. यो इमेलमा चाहिँ तपाईँले एचआर छ नि, यो hr@bgb.com.mt, MT भनेको माल्टाको डोमेन हो है। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु भनेको छ है त। यो चाहिँ है यहाँ चाहिने कुराहरू सब लेखेको छ होइन। एक्सपिरियन्स इन गुड, यसमा एक्सपिरियन्स चाहिन्छ, experience in food and beverage preparation and customer service, a commitment to excellent customer service, fluent in English भनिहालेँ, excellent listening and communication skill यो एकदम चाहिन्छ है। त्यस्तै अब यो चाहिँ भेरी इम्पोर्टेन्ट, यो छ है धेरै इम्पोर्टेन्ट यहाँ हेर्नु है त। यो चाहिँ म कहाँ छु भने क्यारियर छु है। यो चाहिँ नार भन्ने ठाउँ छ, रेस्टुरेन्ट जस्तै छ, के हो है, रेस्टुरेन्ट, रेस्टो बार भन्दो रहेछ, रेस्टो बार रहेछ है त। अनि तपाईँ के गर्नु भने तल तान्नु, अनि यसको भ्याकेन्सी हेर्नु त, our vacancy, sushi chef, chef de partie, waiter, bartender, होस्टमा apply नगर्नु, क्लिनर, यो चारवटामा एप्लाई गर्नु if you are experience है त। फर इक्जाम्पल कुनै पनि मैले क्लिक गरेँ क्लिनरमा है त, मैले क्लिक गरेँ खुलो है। अब यहाँ सेन्ड सिभीमा क्लिक गर्नु। अब यहाँ आएपछि तपाईँ के गर्नु नि, यो राइट ह्यान्डले क्लिक गर्नु कि, अनि हेर्नु त यहाँ कपी हुन्छ सिभी, हेर्नु यहाँ कपी हुन्छ सिभी, बुझ्नुभयो? यहाँ कपी गर्ने, यहाँ सेन्ड सिभी हुन्छ नि, यहाँ दुईवटा इमेल आइडी आउँछ। तपाईँ कपीको मैले देखाउन मिल्दैन, कम्पनी गाइडलाइन स्ट्राइक आउँछ, मैले इमेल कसैको देखाएँ भने। राइट ह्यान्डले तपाईँ क्लिक गर्नुभयो भने है तपाईँको यहाँ इमेल अनि कपी इमेल एड्रेस भन्छ, अनि कपी गर्नु कि दुईवटा इमेल एड्रेस कपी हुन्छ एकैचोटि है त, याद गर्नु होला है। मैले गरिसकेको छु, चेक गरिसकेको छु। ओके, अनि त्यसपछि यो छ, अघि मैले देखाइहालेँ तपाईँलाई, यो चाहिँ छ पेप एन्ड नेरो भने वाक विथ अस भन्छ। यहाँ पनि हेर्नु धेरै छ, एसिस्टेन्ट रेस्टुरेन्ट म्यानेजर न एप्लाई नगर्नु, हेड सेफ एप्लाई नगर्नु, सु सेफ तपाईँ हो भने, कुक तपाईँ हो भने, क्लिनर, बारटेन्डर, रेस्टुरेन्ट सर्भर भनेको वेटर भन्छ होला यसलाई पनि, यता माथि पनि छ यता पनि छ है त। कुनै पनि पोस्टमा होइन। अब एप्लाइङ फर this post भन्यो भने है कसरी गर्ने, आफ्नो फर्स्ट नेम लास्ट नेम, अब यो एकदम अमेरिकाको लेखेको छ होइन, तपाईँ नेपाल लेख्न पाउनुहुन्छ, सिधै एनएपिएल नेपाल लेख्नु, नेपालको आउँछ छोड्नु। अनि जब पोजिसन कुन पोजिसनलाई एप्लाई गरेको, यहाँ तपाईँ कुन पोजिसनलाई एप्लाई गर्नुभएको, यहाँ चारवटा मध्ये सरी छ सातवटा मध्ये तपाईँ केमा एप्लाई गरेको तपाईँले त्यो बुझ्नुपर्छ, बारटेन्डर हो कि सुसेफ हो कि कुक क्लिनर केमा हो है त। अनि यहाँ आउनु, first name last name email address, अनि यो आफ्नो यो लेख्नु Nepal, job position for which job you're applying, write here cover letter here, तपाईँले आफ्नो कभर लेटरलाई यहाँ लेख्नुपर्छ, अनि सिभीलाई अपलोड गर्नु। ओके, एकदम सजिलो छ है। त्यस्तै यो चाहिँ लास्ट हो, यो भन्ने छ है। यहाँ तल तान्नु, यहाँ तपाईँ तिनवटा रेस्टुरेन्ट देख्नुहुन्छ है त। यहाँ तल तान्नु त तिनवटा रेस्टुरेन्ट हेर्नु त, 1 2 3, यहाँ तिनवटाको इमेल आइडी दिएको छ। तपाईँले चाहिँ यो तिनटैमा आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर चाहिँ पठाउनु पर्ने हुन्छ है त। र सबै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, यो आठवटा भ्याकेन्सी चाहिँ म तपाईँहरूलाई छोड्छु है त। तर यो सबैमा एक्सपिरियन्स भएको राम्रो, किनभने एक्सपिरियन्स चाहिन्छ, किनभने तपाईँ एप्लाई गर्दै हुन्छ भने you should have experience. Okay, so त्यो सबैको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छोडेको हुन्छ, हेर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।